दर्शकवृन्द, झाक्री प्रकाश भुजेलको कार दुर्घटना भएको छ। बा 19 च 2695 नम्बरको कार एकाएक दुर्घटना भएपछि मोटरसाइकलमा सवार एक महिला र एक पुरुष गम्भीर घाइते भएको बताइएको छ। घाइतेको उपचार ग्रान्डी हस्पिटलमा भइरहेको छ भने प्रकाश झाक्री बौद्ध प्रहरीमा आत्मसमर्पण गरेको उनले आफै बताएका छन्।
म बौद्ध चौकी पुगेँ। सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको अलिकति देखायो।
यो सुन्नुहोस् अगाडि प्रकाश भुजेलले आफ्नो आँखामा सिसाको टुक्रा रहेको र प्रहरीकोमा आफू जाँदै गरेको यो उनले बोलेको कुरा।
त्यो सिसाको टुक्राहरू आँखामा परेर अब पुरै भइरहेछ, पोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसीको टुक्रा मेरो आँखाभरि लागेको छ, ज्यानहरू पुरै सिसाको धुलै धुलो छ होइन। मलाई अलिक सन्चो पनि नभएको महसुस गरेको छु। मेरो परिवार सहितको म जाँदैछु। साथीहरू सबैजनालाई नमस्ते, बाई बाई। के गर्ने, कस्तो दिन सुन्न पर्यो, कस्तो समय सुन्न पर्यो होइन। आज म दुःख लागेको छ। म जानुपर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। नेपाल प्रहरीको मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन the spot जे पनि हुनसक्छ होइन। त्यही भएर म बल्ल बल्ल अहिले साँझ पऱ्यो, पछि म त्यहाँबाट आएँ। सबैले चिन्छन् बाटोतिर, प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला। तर म कानुनलाई कहिले पनि कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर। म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भनेर कोठैबाट जो भए पनि उसको आत्माले मलाई सराप्छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन। सायद मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलपुर साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरो बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैले होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जानी गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो, मै अभागी रहेछु जस्तो महसुस लाग्यो। मैसँग हुनुपर्ने होइन,